अलिकति राजनीतिक कुराकानी गरौँ है।
हजुर।
अब अहिले पछिल्लो समयमा यो देशको यो राजनीतिक माहौललाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ होइन?
अब त्यो मेरो राजनीति
कतिको चित्त बुझेको छ थोरै?
चाहिँ मैले आजसम्म त्यो एक्सर्साइजै नगरेको चिज भयो होइन। अब म त राजनीतिक अड्डामै काम गर्छु होइन, तर अब पोलिसी बनाउनुहुन्छ राजनीति गरेर आएको मान्छेले, अनि त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने बेलामा त्यसलाई प्रोग्राममा बदल्ने बेलामा, प्रोग्राममा आइसके त्यसलाई कार्यान्वयन गर्ने बेलामा मात्रै मैले काम गर्छु। मैले राजनीति खासै त्यति राजनीति मलाई त्यति चासो चाहिँ छैन। तर अब राजनीति भने सबै चिजै हो होइन। संसारभरिका सबै जति पनि हामी विकसित देशहरू भन्छौँ त्यहाँको पोलिटिक्स नै एकदम राम्रो भएर पनि पोलिटिक्स चाहिँ सबै राजनीति सब त्योभन्दा रोयल पोलिसी नै केही पनि छैन होइन।
त्यहीबाटै चल्ने हो होइन?
राजनीति भने त रोयल पोलिसी हो, सबभन्दा उत्कृष्ट पोलिसी हो। अब त्यसैले नै हो देशलाई अगाडि बढाउने, देशलाई चाहिँ सिद्ध्याउने पनि त्यसैले हो। तपाईँ चाहिँ पहिले पहिले नेपाल त्यो विश्वको इतिहासमा एउटा प्रसा भन्ने देश थियो क्या, त्यो प्रसा भन्ने देशले संसार यति यति ठुलो शक्तिशाली थियो होइन, त्यो देशै छैन अहिले। खोइ त त्यो देश अस्तिसम्म थियो, अलि अगाडिसम्म थियो, थिएन, छैन। यस्तै राजनीतिको उसमा परेर कुन कुन देशसँग त्यसको ल्यान्ड सेयर भएर चाहिँ कुनै जर्मन भएको छ, कुनै फ्रान्सतिर आएको छ होइन, त्यो राजनीतिको। अब तपाईँले अहिले हामी अमेरिकाको भर्खरै इलेक्सन चाहिँ अहिले भर्खर रिजल्ट आयो, प्रेसिडेन्ट इलेक्टेड नै भइसक्नु भएको छ होइन। अब संसारको कान थियो, संसारको आँखा त्यहाँ थियो होइन। सबै यहाँ सिन्धुलीमा नि कतिजना मान्छेले चाहिँ त्यो सिएनएनको चाहिँ टेलिफोनको चाहिँ के अरे उहाँको चाहिँ भोट कास्टको चाहिँ अपडेट हेर्दै हिँडेको थिएँ होइन। ल अब चाहिँ ट्रम्पले यति अगाडि बढ्यो, ल यो उसको चाहिँ कमलाको चाहिँ यति छ भनेर हेरेको थिएँ। त्यो चासो हुनुको कारण के हो त भन्दा त्यहाँको पोलिटिक्स एकदमै इम्पोर्टेन्ट छ। त्यसले चाहिँ ग्लोबल इन्फ्लुएन्स गर्छ, ग्लोबली त्यसले इन्फ्लुएन्स गर्छ, सबैजनाले हेरे होइन। त्यो हुनाले मलाई राजनीति त मेरो एकदम रेस्पेक्टेड चिज हो है, एकदम रेस्पेक्ट, त्यो एकदम राम्रो हुनुपर्छ भन्छौँ। तर अब हामी कहाँ चाहिँ त्यो राजनीतिले जति फास्ट पेस लिनु पर्थ्यो, जति इन्टेग्रिटी भन्छ नि त्यो इमान्दारिता जति हुनुपर्थ्यो होइन, अब त्यति चाहिँ नभइसकेपछि हाम्रो जेनेरेसन अब तल आउने जेनेरेसनहरू अहिले होपलेस भयो क्या, होपलेस भयो नि त नि। अनि होपलेस भइसकेपछि के हुन्छ भने जब त्यो राजनीति त सब्जेक्टको लागि हुन्छ क्या, जनताको लागि हुन्छ। जब सब्जेक्ट नै होपलेस छ भनेदेखि त्यो माथिको राजनीति चाहिँ एउटा चाहिँ त्यो राजनीति चाहिँ त्यसले काम मेरो इफेक्टिभ छैन है भन्ने कुरो चाहिँ देखिन्छ। अब मलाई लाग्छ हरेक चिजको सुधार हुन्छ होइन, तर लेसन लर्न हुनु पऱ्यो, एक्सपिरियन्स बेस्ड भन्छ नि, त्यो चाहिँ एक्सपिरियन्स हामीले गर्दै जाने गर्दै जाने। अनि मलाई चाहिँ एउटा के लाग्थ्यो भनेदेखि त्यो सुनकोशी मरिन डाइभर्सनमा म जान्थेँ क्या कहिलेकाहीँ, अनि त्यहाँ चाहिँ त्यो चाइनिजहरूले धमाधम काम गरेका त्यत्रो त्यत्रो इक्विपमेन्टहरू, त्यत्रो कन्ट्राप्सनहरू त्यहाँ त्यत्रो त्यत्रो लिएर आएका, एकै रातमा त्यसलाई इस्ट्याब्लिस गरेका, सुरुङ खनेका, त्यो टनेल बनाएको थिएँ। अनि म यसो सम्झिन्थेँ तिनीहरू स्वतन्त्र भएको चाहिँ अब 1939लाई नगरौँ, 1949मा हो उनीहरूले चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर 1949मा हो है। अब हामीले राणा शासनबाट मुक्ति पाएको चाहिँ 1950मा हो, एक वर्षको फरक हो चाइना र हामी बिच। हामी खुल्ला यो संसारमा आएको हाम्रो अब हामी चाहिँ यो चाहिँ डेमोक्रेटिक सिस्टमले जाने, अब यो थिचोमिचो यो सप्रेसनहरू चाहिँ अब हामीबाट केही छैन भनेर खुल्ला भएको दिन चाहिँ एक वर्षको मात्रै फरक हो। ल हेर्नुहोस् अब चाइनाको टेक्नोलोजीहरू, अब पोलिटिक्स के हो त्यो म अब आफै बुझिन्छ। त्यो चाइनाको टेक्नोलोजी, चाइनाको विकास हेरौँ न, यही सिन्धुली मरिन डाइभर्सनको चाहिँ त्यो प्रोजेक्टलाई कति चाँडै सक्यो उनीहरूले होइन। अब हामी कहाँ चाहिँ अझै पनि हामी कस्तो अवस्थामा छौँ भन्ने कुरो। अब यो बिपी राजमार्ग चाहिँ गयो होइन, कति डर लाग्यो, सबै जनता डराए त्यो प्रयोग गर्ने मान्छेहरूलाई।
अनि
तर हामीसँग चाहिँ नडराओ, यो अब हामी तत्कालै हामी सुरु गर्छौँ भन्ने कुरो त भन्ने त हामीसँग त त्यो न इन्जिनियरिङ त्यो क्षमता पनि रहन्छ, अब हामीसँग फाइनेन्स, किनभने हामीले एउटै काम के गर्न सक्यौँ भने संसदमा चाहिँ अब हामीले जापानलाई चाहिँ जापानसँग चाहिँ बोलाउनुपर्छ, जापानलाई बोलाउनुपर्छ भन्यौँ। अब यो जुगमा आएर अब हामी 1950देखि चाहिँ हामी यो विकासको अवधारणा चाहिँ भनौँ न खुल्ला आकाशमा आएको मान्छे चाहिँ अझै पनि बाटो एउटा बाटो बिग्रिने बित्तिकै जापानलाई बोलाउनुपर्छ भन्नेमा छौँ होइन। अब यो त अहिलेको जेनेरेसन छ नि, त्यसले बडा राम्रोसँग एनालिसिस गर्छ क्या। अब यो चाहिँ यस्तो चाहिँ ला हाम्रो देश त ऊ जान्छ, युरोप जान्छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ होइन, उसले देख्छ नि, अरब जान्छ, उसले देख्छ नि विकास भएको त कहिले भयो भन्दाखेरि उनीहरू त्यो त 20-30 वर्षको बिचमै उनीहरूले चमत्कार गरिसकेका हुन्छन्। आफ्नो चाहिँ 20-30 वर्षमा चाहिँ अब नेपाल उसले देख्छ। यस्तो चिजले वितृष्णा भइरहेको छ क्या। मलाई त के लाग्छ भने कुनै करिज्मेटिक मान्छेले यो लिन्छ र 10 वर्षमा नि त्यो सबै नेपालीहरू फर्किने गराइदिन्छ, सबै नेपालीहरू फर्किने गराइदिन्छ। हामी चाहिँ त्यति रिसोर्सेसहरू छ।
अहिले म यहाँनिर छु, मेरो यदि टनेल मात्रै बन्ने हो भने नि टनेलको बाटो त्यो सबभन्दा अहिलेको चाहिँ सबभन्दा सजिलो पूर्वाधार चाहिँ सडक इन्जिनियरिङ हो भन्छ क्या। अलिकति टनेल मात्रै गरिदिने हो भने म अहिले यतिखेर हिँडेर म चाहिँ तपाईँलाई चाहिँ त्यो कालिन्चोकको चाहिँ हिउँमा बसेर कफी खाएर बेलुका फर्किन आउँछु क्या, होइन? भनेको हाम्रो भूगोल त कति राम्रो छ, कति मिठो भूगोल छ क्या। तराईबाट जनकपुर अञ्चलको जलेश्वरबाट तपाईँलाई चाहिँ गौरीशङ्कर जनकपुर अञ्चलको चाहिँ त्यतिखेरको जङ्गलको त्यो गौरीशङ्कर हिमाल नजिकै पुगेर हिउँलाई चाहिँ टच गरेर त्यो फिलिङ लिएर घर जलेश्वरमा चाहिँ फर्केर आउनलाई सडकको मात्रै त्यो विदेशतिर हुने जस्तो सडक मात्रै भएदेखि हामीलाई त्यो 3-4 घन्टाको कुरा हो फर्किन आउनलाई। खोइ त काहीँ छ त, केही पनि छैन।
छैन होइन।
म भर्खरै मुक्तिनाथ गएँ, त्यो हरिबिजोग, बाफ्रे त्यत्र भिड छन्, त्यत्र विदेशी छन्, साउथ इन्डियनहरू त्यति नै छन्, गा छन्, गाडी छ, बाटो त्यस्तो छ। त्यसलाई बनाइदिने हो भने त्यसबाट कति पनि मैले एउटा जस्ट उदाहरण मात्रै, अब यो चिजहरू चाहिँ कुनै पनि देशको पोलिटिक्सले डाइरेक्ट गर्छ क्या, पोलिटिक्सले डाइरेक्ट गर्छ। त्यो हुनाले म अहिले पोलिटिक्स बुझेको भने चाहिँ यही हो, पोलिटिक्स चाहिन्छ, त्यो त रोयल पोलिसी हो, यो चाहिँ रोयल पोलिसी यसले चाहिँ फर्मुलेट गर्छ होइन, त्यसले राज्य बनाउनुपर्छ, प्रोग्रेसमा लानु पर्यो, अधोगतिमा लानु भने प्रोग्रेसमा लानु पर्यो। राज्य प्रोग्रेसमा गइसकेपछि त्यो देशको जनताले के गर्छ भने मेरो चाहिँ म त यो देशमा छु नि भनेर गर्व गर्छ क्या। कमसेकम मलाई कहिलेकाहीँ लाग्थ्यो क्या, पहिले म यो विकास अड्डामा काम गरेँ नि, जाइका ओडिए भन्थ्यो, अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट दिने चाहिँ जाइकाले पैसा दिन्छ, नोराडले दिन्छ, फिनिडाले दिन्छ होइन भन्थ्यो नि, अब युएसएआइडीले दिन्छ, डिफिडले दिन्छ भन्थ्यो, असेडले दिन्छ। अनि यो चाहिँ के हो भन्थ्यो क्या। अनि त्यो देशको चाहिँ त्यो सपोर्ट गर्ने निकाय रहेछ, ओडिएको चाहिँ लागि चाहिँ सपोर्ट गर्ने निकाय रहेछ क्या। अनि हाम्रो देशमा नै यस्तो भइले कहिले होला होइन भन्ने लाग्थ्यो क्या। नेपालले नै अर्को देशलाई सपोर्ट गर्ने चाहिँ छुट्टै निकाय चाहिँ कहिले होला जस्तो लाग्थ्यो क्या मलाई। त्यो त हुने बेला भइसक्यो होइन, हुनुपर्ने त स्विजरल्यान्ड यी भनौँ न फिनल्यान्डहरूले त दिन थालिसकेपछि अब कोहीका छ। हामीले अस्ति भर्खर अलि अगाडि तिनीहरूको कोरियन युद्धमा चाहिँ हामीले खाद्यान्न पनि पठाएको छ, कम्बल पनि पठाएको छ, के पनि गराएको छ होइन। होइन अहिले उसको कोइका भनेर हामी यहाँ हेरेर उसले लिएर आउँछ होइन। त्यो चाहिँ अब हामीले कस्तो गर्न नसक्या भन्ने लाग्छ क्या। यस्तो कुरो चाहिँ अबको केटोले बुझ्छ, अबको पुस्ता त्यो कलेज स्कुल कलेज गर्ने पुस्ताले बुझ्छ।
अबको पुस्ताले।
उसलाई आत्मग्लानी भइसकेपछि अनि उसले चाहिँ त्यो उसले अनि त्यो देश छोड्या त हो नि। त्यही भएर ल बाहिर गएर हेर्नुहोस् त, नेपालीहरूको कुनै कन्सर्टहरू हेर्नु त आमामा उनीहरूले त्यहाँनिर ज्यान छोडेर त्यो नेपालीपन देखाउँछन्।
भनेपछि अब नयाँ पुस्तालाई पनि ठाउँ दिनु पर्यो भन्ने कुरा हो।
नयाँ पुस्तालाई ठाउँ दिनु पऱ्यो होइन, नयाँ पुस्तालाई ल्योर भन्छ नि अङ्ग्रेजीमा, त्यो चाहिँ लोभ देखाउनु पऱ्यो। बाबु यो चाहिँ तिमी यहीँ बस, तिमी बस्नुपर्छ, तिमी बस्दाखेरि देशलाई यो फाइदा हुन्छ, तिमीलाई यो फाइदा हुन्छ, देखाउनु सक्नु पऱ्यो। नदेखाएर कहाँ बस्छ र अब यो अहिले
अब अहिले त देखाएकै छैन, सबै निराश भएर होइन, सबै बाहिर जाने मात्रै भए,
अब छ क्या, बाहिर जाने मात्रै भयो क्या। अब यो चाहिँ हाम्रो चाहिँ त्यो एउटा एउटा यो चाहिँ यो त रोकेन भने मैले एउटा ठुलो हाम्रो राजनेताले भन्नुभएको थियो, दिक्क हुन्छन् फर्केर आइहाल्छन् नि भन्नुहुन्थ्यो क्या।
भविष्य देखेनन्।
त्यस्तो त होइन, त्यो दिक्क भएर फर्केर आउने भएन, उसको त जेनेरेसनै त्यहीँ रहन्छ फेरि होइन। दिक्क भएर फर्केर आउँदैन, कहाँ आउँछन्? म उनीहरूलाई झन्झट लाग्छ फर्केर आउँछन् भन्नुभयो क्या। अनि सबै गए त हो, अब यो विदेश गए त हो भनेर सोधेको, धेरै पटक प्रधानमन्त्री हुनुभयो मान्छेलाई सोधेको है, उहाँले जवाफ दिनुभयो होइन, त्यो दिक्क हुन्छन् फर्केर आउँछन्, अहिले जाँदै गर्छन् भन्नुभयो।
आउने ठाउँ त यही हो भनेर त भएन नि त होइन।
हेर्नुहोस् त अब यो जवाफ छ नि, यो जवाफ कति अनि कति त्यो हाम्रो अहिलेको पुस्तालाई इग्नोर गरेको छ क्या होइन।
गैर जिम्मेवार छ।
सबैले बुझ्छ यस्तो कुरो, टोटल अहिलेका मान्छे कति बाठा छन् भने उनीहरू सबै कुरा बुझ्छन्। अनि उनीहरूलाई चाहिँ त्यो जब त्यो उनीहरूको हातमा आउँछ नि ब्यालेट, अनि त्यतिखेर उनीहरूले चाहिँ त्यो ब्यालेटमा निर्णय गर्छन् क्या। अनि हामी अहिले रिसाएर हुँदैन नि त, त्यो ब्यालेटले चाहिँ अहिले भएका निर्णयहरू एउटा विस्मयकारी निर्णयहरू गरेको छैन ब्यालेटले होइन, त्यो त्यही केटाहरूले गरे हो त्यो।
अब यति राजनीतिलाई एउटा पोजिटिभ रूपमा चाहिँ यहाँले लिइरहनु भएको छ होइन, यति राम्रो बुझ्नु भएको छ, समाज बुझ्नु भएको छ, अब यस्तो मान्छेलाई चाहिँ किन राजनीतिमा आउनु मन नलाग्यो कि के हो कि बाँकी हो होइन?
हजुर नो नो नो, त्यो त मेरो राजनीतिमा आउनलाई पहिले चाहिँ के हुनु पर्यो भने नि, पहिले चाहिँ मैले राजनीति नै गरेको हुनु पर्यो। म स्कुल के अरे म कलेजमा चाहिँ म समर्थक थिएँ क्या, कलेज त उमेर त्यस्तै हुन्छ नि त होइन, आस्था म काठमाडौँमा समर्थक थिएँ क्या, कुनै कुनै पार्टीसँग म पार्टीको विद्यार्थी सङ्गठनमा समर्थक थिएँ होइन।
एउटा आस्था त भइहाल्छ।
त्यस पछाडि त म एकदम कम उमेरमै मैले जागिर खाइहालेँ। त्यसपछि जागिर खाइसके यो सबै किल भइहाल्यो, किनभने त्यो त देखाउने ठाउँै हुँदैन त्यहाँनिर। अनि पछाडि पछाडि अब यस्तै अलिअलि पढ्दै पढ्दै पनि गयो, पोलिटिकल साइन्समै मास्टर्स गरेँ हौँ मैले पहिले सुरुमा होइन। त्यसपछि पोलिटिक्सहरू त्यो पोलिटिकल साइन्स पनि पढियो, पढ्दाखेरि त्यहाँका त्यो पोलिटिकल थट भन्ने एउटा किताब हुन्थ्यो मास्टर्समा है। त्यहाँ चाहिँ ती पुराना ग्रिक पोलिटिकल फिलोसोफरहरूदेखि लिएर आधुनिक मान्छे अब गान्धीहरूसम्मको पनि हामी पढ्नु पर्थ्यो। अनि त्यो पढ्नु पर्थ्यो। अब त्यहाँदेखि चाहिँ त्यो पोलिटिक्स भन्दा त यो हो, तर हाम्रो पोलिटिक्स कुन फिलोसफीबाट गएको छ जस्तो लाग्ने क्या, अलिकति त्यो आउँदो रहेछ क्या। हो, त्यो भइसकेपछि चाहिँ अब ती फिलोसफीहरू अप्लाई हुँदैन भने त्यो पोलिटिक्स गरेर के काम? अहिले नेपालमा मेन पोलिटिकल पार्टीहरूको फिलोसफी हेर्नु र तिनीहरूको प्र्याक्टिकल बेस हेर्नु, तिनीहरूले कसरी त्यो चाहिँ अप्लाई गरेका छन् आफ्नो फिलोसफी चाहिँ राजनीतिमा कसरी अप्लाई गरेका छन् भनेर हेर्नुहोस्। भास्ट त्यो कुनै पनि भन्दैन, चक एन्ड चिज जस्तै डिफरेन्स छ क्या, त्यस्तो छ। त्यो भएपछि अनि यो राजनीति, अनि त्यो हुनाले म त अनि त्यो राजनीति गर्न त कि त राजनीतिमा लिगेसी चाहिन्छ कि राजनीतिमा इन्ट्रेस्ट चाहिन्छ, त्यो खालको मैले त्यो ट्रेल ब्लेज गरे हुनुपर्छ क्या, त्यो बाटो बनाएको हुनुपर्छ।
इन्ट्रेस्ट छैन।
अब मेरो त्यो त केही पनि छैन। अब
बुझाइले मात्र पनि भएन भन्ने यहाँको धारणा होइन?
भएन त्यो त हुँदैन, मेरो त्यो केही पनि छैन। त्यो हुनाले राजनीति भन्ने कुरो चाहिँ मैले सम्मान गर्ने चिज हो, तर मेरो म कुनै पनि हालतमा त्यो मेरो चाहिँ कुनै सोच मेरो दिमागको एउटा कुनामा पनि छैन। त्यो सजिलो चिज पनि होइन, त्यो सजिलो चिज पनि होइन, त्यति सजिलो चिज हो त, पैसा खर्च हुन्छ, रातभर दगुर्नुपर्छ, गाह्रो छ नि।
सम्भव देख्नु भएको छैन। अब अहिले कस्तो भने यहाँले ती मजाले बुझेर भन्नुभयो होइन, अब अहिले धेरैजना चाहिँ त्यहाँ लागे देखिन्छ क्या होइन, बढी चाहिँ जोडिएको छ, अब कति बुझेर होला कति नबुझेर होला होइन।
होइन। अब जोडिने मान्छेले आफूलाई के सम्झिनु पर्यो, सरी तपाईँलाई मैले इन्टरप्ट गरेँ। जोडिने मान्छेले आफूलाई के सम्झिनु पर्यो भनेदेखि राजनीति गर्न जाने हो भनेदेखि, राजनीति गर्ने हो भनेदेखि राजनीतिको लागि छुट्टै अन्डरस्ट्यान्डिङ चाहिन्छ, राजनीतिको लागि छुट्टै नलेज चाहिन्छ, राजनीतिको लागि छुट्टै इन्टेग्रिटी चाहिन्छ, इमान्दारिता चाहिन्छ, होइन? तपाईँको नलेज छ, तपाईँको अन्डरस्ट्यान्डिङ छ, तपाईँको इमान्दारिता छ, तपाईँसँग भिजन छ भनेदेखि सबैजना राजनीति गर्न जानुहोस्। That's our opportunity, त्यो हाम्रो अपर्च्युनिटी हो, त्यस्तो मान्छे जानुपर्छ। तर मैले राजनीति गर्दाखेरि चाहिँ म सिधै यो पदमा पुग्छु, यो पदमा पुगेपछि मेरो चाहिँ यत्रो तागत हुन्छ, यस्तो हुन्छ भन्न थाल्यो भने चाहिँ त्यो चाहिँ त्यो जसले भोट दिन्छ नि सब्जेक्ट, होइन, त्यो प्रतिको चाहिँ निकै ठुलो अवहेलना हुन्छ त्यो चाहिँ। त्यसरी चाहिँ म भन्छु त्यसरी नजानुहोस् त्यो राजनीति गरेर, किनभने अब सुधार्नु पऱ्यो नि त नि, सुधार्नु पऱ्यो। अहिले हाम्रो एकजना पूर्व मन्त्रीज्यू या वर्तमान मन्त्रीज्यू नै अपराधी घोषणा गर्यो नि उसले, त्यो अदालतले, होइन, अदालतले। अब नबुझिकन जाँदा त्यस्तो घटनाहरू हुन्छ क्या। नबुझ राजनीति गर्न त त्यसको छुट्टै नलेज चाहिन्छ, छुट्टै अन्डरस्ट्यान्डिङ चाहिन्छ, छुट्टै फिलोसफी हुन्छ, होइन, छुट्टै भिजन चाहिन्छ, छुट्टै इन्टेग्रिटी चाहिन्छ, त्यसलाई त इमान्दारी त त्यत्तिकै चाहियो। हाम्रोमा त अहिले लास्टमा चाहिँ त्यो इन्टेग्रिटी भन्ने चिज नै चाहिँ राजनीतिको हाम्रो शब्दकोशबाट चाहिँ त्यो हट्छ कि जस्तो छ।